छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, म राष्ट्रभक्त कर्मभक्त, म स्काउट नेपाली, म स्काउट नेपाली।
गाइदेऊ गीत हो नबसौ टोला र झरना महोत्सव आइया छ भोला।
ए पाको छौ क्या हो झरनाको न्यानो साथ बोलाउनेलाई अतिथि धन्य।
यस कार्यक्रममा हामीले समुद्र देवी मन्दिरमा भजन कीर्तन शनिबार शनिबार गर्दै आउनुभएका प्रिय दाजु दोमनाथ भेटाउला अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले अलि ढिलो गरेँ, माफ गर्नुहोला। यो पछि तपाईँको खैचडी भजन तयारी भइसकेको छ। खैचडी भजनको निम्ति अनुरोध गर्दछु। सँगसँगै
आफ्नो यो प्रकृतिले बनाएको यो झरना पर्यटनलाई र हाम्रो यहाँ नागरिकहरूलाई आय आर्जनको पाटो र सबैको बाटो एउटा गर्ने उद्देश्यका साथ सम्पूर्ण उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट र हाम्रो वडाको तर्फबाट फेरि पनि न्यानो अभिभाषात स्वागत भन्न चाहन्छु।
नुवाकोटको यो झरना तपाईँहरूको सम्पत्ति हो। नुवाकोटवासीले यस्तो झरनालाई हेप्ने, टोखावासीले टोखाको संस्कृतिलाई हेप्ने गर्यो भने हाम्रो नेपाल कहिल्यै उँभो लाग्दैन, हामीले रोजगार पनि कहिल्यै पाउँदैनौँ। त्यसले गर्दाखेरि यस्तो चाहिँ महान उद्देश्यले जुन तपाईँहरूले गर्नुभयो खुसी लाग्यो।
बर्खा भइकन पनि यस्तो बेलामा पनि हामीले यसरी चाहिँ कार्यक्रममा सहभागी भएर तपाईँ हामी एक ठाउँ उठेर जम्मा भएर यो झरनालाई चाहिँ चिनाउने क्रममा किसानले उत्पादन गरेका चिजहरू अहिले भर्खरै हामीले स्थानीय गाई भैँसीका दुधमा पाकेका खिरहरू भर्खर हामीले खायौँ। यो पनि एउटा आज साउन 15 यही थलामा मनाएको, यसको लागि पनि हामीले एउटा खुसी मान्नुपर्ने कुराहरू छ। त्यसै गरी उत्पादनहरू यहाँ हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरू बिक्री केन्द्रमा छन्।
पर्यटक आएर चाहिँ साँच्चीकै एकदमै मनोरञ्जन, प्राकृतिकसँग चाहिँ एकदम आनन्द लिन सक्ने जुन हाम्रो यो झरना छ, यो झरनालाई साँच्चीकै हामीले यहाँ शिवपुरी मात्रै होइन, नुवाकोट मात्रै होइन, नेपालमा मात्रै होइन, साँच्चीकै विश्वमा पनि साँच्चीकै हाम्रो एउटा यो चिलाउने छाँगा चाहिँ चिलाउने गाउँको कुनाबाट चिलाउने छाँगा झरना छ। यो चाहिँ साँच्चीकै हाम्रो विश्वलाई चिनाउनेको रूपमा कि हामीले यो महोत्सवको आयोजना गरेको।
अब हामीले एउटा यस गाउँ शिवपुरी गाउँपालिका वडा नम्बर 6 ले एउटा तहले जो विकास र समुन्नतिका लागि चिलाउने झरना महोत्सवलाई पर्यटकीय स्थल अथवा स्थल र आन्तरिक पर्यटन विभाग व्यवसायको लागि अगाडि बढाउनका लागि गरेको कार्यमा उत्साहजनक रूपले सबै यहाँको जनसमुदाय उत्साहित हुनुहुन्छ र म पनि त्यसमा उत्साहित छु।
हो, यसले लगातार लगातार पोहोर पनि हामीले यस्तै कार्यक्रमहरू विशेष रूपले भव्य रूपले सभ्य रूपले मनाएका थियौँ। यसपटक हामीले यो चिलाउने गाउँ झरना महोत्सवलाई हामी प्राथमिकता साथ यसलाई प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ।
हामीसँग अथाह सम्भावना छ। हामी समृद्ध शिवपुरीको नारा बोक्यौँ। यदि त्यो नारा पुरा गर्ने हो भने अब हाम्रा यत्र प्राकृतिक स्रोत र सम्पदाको खोजी गर्नुपर्छ। यस्ता झरना जडीबुटी।
हामीसँग जे जे छ त्यो कुरालाई व्यवहारमा नल्याइकन त्यसलाई विकास निर्माणमा अगाडि नबढाइकन हामी समृद्धिको यात्रालाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारण आज तपाईहरूले सुरु गर्नुभएको यो अभियानमा शिवपुरी गाउँपालिका यहाँको नागरिकको हैसियतले, हिजो तपाईहरूको बीचमा जनप्रतिनिधिको एउटा उम्मेद्वार भएको हैसियतले त्यो मेरो पनि कर्तव्य छ।
अवगत गराउन चाहन्छु। यहाँहरू सबै सहभागी मध्ये मलाई लाग्छ यहाँ 25%ले पनि यो झरना हेर्नु भएको छैन। मलाई लाग्छ 75% यहाँका दाजुभाइ आदरणीय व्यक्तित्वले यो झरनाको महत्त्व पनि बुझ्नु भएको छैन, हेर्नु पनि भएको छैन भन्ने मैले बुझेको छु। त्यस हुनाले मैले यहाँहरूलाई के चाहिँ आग्रह अनुरोध गर्न खोजेको भने प्रकृतिले हामीलाई एउटा उपहार स्वरूप, वरदान स्वरूप हामीलाई यस्ता किसिमका चाहिँ सम्पत्तिहरू दिएको छ। हामीले भन्छौँ जङ्गल, जल, त्यसपछि जडीबुटी, यी सम्पत्तिहरू हामीलाई चाहिँ जमिन, यी सम्पत्तिहरू प्रकृतिले हामीलाई दिएको छ। यही प्रकृतिले दिएका यस्ता अनुपम उपहारहरूलाई हामीले उपयोग गरेर हामीले यो मुलुकलाई, यो शिवपुरीलाई, यो वडालाई समृद्ध बनाउने हो। आज त्यही परिकल्पना स्वरूप स्थानीय सरकारका जनप्रतिनिधिहरू हामीसँग भएको सम्पत्तिलाई, हामीसँग भएको प्रकृतिले दिएको चाहिँ उपहारलाई एउटा जनताको बिचमा चिनाउँ र यहाँ चाहिँ बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूलाई पनि भित्राएर यसको महत्त्व, हाम्रो यहाँका भएका झरनाको महत्त्व, मठ मन्दिरको महत्त्व, गुफाको महत्त्व, यी सबैका महत्त्वहरू दर्शाउने र हाम्रा यहाँका चाहिँ जनताहरूको चाहिँ आय आर्जनको निम्ति एउटा चाहिँ कोसेढुङ्गा साबित गराउने जनप्रतिनिधिहरूको लक्ष्य छ।
यो पनि एउटा अत्याधिकै यो भविष्यमा केही हुने खाले झरना देखिन्छ। शिवपुरीको हकमा कुरा गर्ने हो भने यस्तो संरचना थुप्रै छ, यस्तो संरचना कहाँ कहाँ छ, कति छ र हामीले त्यहाँ के गर्न सकिन्छ भन्ने कुरा हामीले एउटा सङ्कल्प पनि गरेका छौँ। मैले अन्त जान चाहेन, मेरै वडाको कुरा गर्ने हो भने शनिबार व्यापार व्यवसाय होइन, त्यहाँ बाहिरी पर्यटक आन्तरिक पर्यटक हेर्ने हो भने त्यहाँ घुइँचो थाम्न नसक्ने अवस्था छ। यस्तो कार्यक्रम हामीले यहाँ मात्र होइन, हामीले अन्य ठाउँमा पनि गर्नुपर्छ र गर्नेछौँ। यो झरनामा यो हामीले महोत्सव मात्रै होइन, हामीले हरेक व्यापारदेखि लिएर यहाँ उत्पन्न भएका उत्पादित कृषिदेखि यहाँ उत्पन्न भएका फलफुल सब कुराको चाहिँ हामीले यो प्रचार प्रसार गऱ्यो भने हामी यहाँ अलिकति आफ्नो आय स्रोतलाई पनि अब्बल बनाउन सकिन्छ।
हामीले स्थानीय रूपमा स्थानीय उत्पादनहरूलाई हामीले महत्त्व दिएनौँ भने पक्कै रूपमा हामी पछि पर्नेछौँ। जबसम्म हिजो हामी हाम्रो राष्ट्र खाद्यान्न बेच्थ्यौँ, मासु बेच्थ्यौँ, कपडा बेच्थ्यौँ, त्यति बेला हामी अत्यन्त धनी थियौँ। अब हामी गरिब हुँदै गएको छौँ, ती चिजहरू खाद्यान्न किन्दैछौँ, मासु किन्दैछौँ, कपडा हामी किन्दैछौँ। जब यो अभियान हामीले गऱ्यौँ भने हामी एउटा कङ्गालपति जानेछौँ। अब हामीले पनि यो अभियानमा यो राष्ट्रिय रूपमा यो शिवपुरी गाउँपालिकाले यसलाई यो अभियान रूपमा लानुपर्छ। त्यसैले आफ्नो उत्पादनहरू, आफ्ना देशका उत्पादनहरूलाई प्रयोगमा लानुपर्छ भन्ने यो पहिलो कुरो हाम्रो यो सन्देश हो।
सङ्घीय सांसद मान्य जुन के अरे चाहिँ हितबहादुर तामाङज्यूले पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुँदा अहिले यहाँ चाहिँ तपाईँको झ्याली मादल भन्ने चाहिँ त्यहाँ फागु पूर्णिमा, यो भूगोल चाहिँ मेरो हजुरआमाको माइती हो क्या, यो भूगोल मेरो हजुरआमाको माइती हो। त्यो हुनाले मेरो बुढमावली भूगोल यहाँ सबै कुरो प्रायः जस्तो मलाई पनि जानकारी छ। मेरो आफ्नै मावली भन्दा बढी मेरो प्यारो यो भूगोल थियो र मलाई पनि धेरै जानकारी छ। त्यहाँ अहिले झ्याली मादल जो महादेव डाँडासम्म गएर त्यहाँ महादेव डाँडामा चाहिँ अहिले त्यो झ्याली मादल जुन महादेव डाँडालाई चाहिँ महादेवको मन्दिरलाई चाहिँ एउटा अब एकदम चाहिँ स्तर उन्नति गर्नुपर्छ, त्यसको चाहिँ विकास गर्नुपर्छ भनेर अहिले जुन केन्द्रबाट पनि बजेट पारिएको छ। यावत धेरै कुराहरू चाहिँ हामीले गर्नुभएको छ। त्यो चिजलाई हामी भन्न चाहिँ पछाडि पर्नु हुँदैन। र म आजको हकमा चाहिँ यो जुन जति पनि यो अब धेरैले त नबुझ्नु हुने र बुझ्नलाई अलिक समय लाग्ने व्यक्तित्वहरूले त यो झरना भने चाहिँ के हो, यो खोलाबाट झरिरहेछन्, त्यहाँ हामी खोलामा त गइराखेका छौँ, हेरिराखेका छौँ, तर यहाँ यति मान्छे उपस्थित त थिएन नि त। वडा अध्यक्ष विष्णु श्रेष्ठले एउटा श्रेष्ठको एउटा टिमले यो चाहना राख्नुभयो ताकि यो झरना यहाँ ल्याउँदै गर्दा यहाँको भूमि, यहाँ बसोबास गर्ने नागरिकको आर्थिक स्तर उन्नतिको लागि यहाँ उपलब्ध जति पनि त्यो के अरे चाहिँ हाम्रो कृषि जन्य वस्तुहरू चाहिँ यहाँ राखिरहनु भएको छ। यो बिक्री गर्नको लागि हामी कहाँ पुग्नु पर्थ्यो?
यो आज धेरैजनाले चाहिँ यो भूगोलमा यहाँ आउनु भएर यहाँ प्राप्त, यहाँ उपलब्ध जुन कृषिजन्य वस्तुहरूलाई चाहिँ अब हामी लिन सक्छौँ।
हामीले गरेका कार्यक्रमहरूलाई एउटा राष्ट्रव्यापी रूपमा अभियान चलाउनुपर्छ। यो अभियान अब आगामी दिनहरूमा पनि हाम्रा उत्पादनहरू, देश हामीले गरेका उत्पादनहरू त्यसलाई अभियानमा लानुपर्छ। यो अभियान हामीले गऱ्यौँ भने पक्कै रूपमा हामी भोलि सक्षम हुनेछौँ, राष्ट्र हामी सक्षम हुनेछौँ। जब हामी सक्षम भएनौँ भने अनि गाडी चाहिँ करोड गाडी कुद्ने अनि हामी विकास मात्रै भएर हुँदो रहन्छ। म तपाईँहरूलाई एउटा अनुभव सुनाउँछु। त्यो गाउँमा, प्रत्येक गाउँमा हिजो नारायणथानसम्म हिँडेर जाँदा प्रत्येक घरमा 10 देखि 15 जना मान्छे बस्थे। अहिले घर मुनि पिच हुँदा एकजना मान्छे बसिरहेको छ। विकासले मान्छे रोक्न सक्दो रहेछ। त्यसकारण विकास सँगसँगै हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार चाहिँदो रहेछ। आगामी दिनहरूमा फेरि पनि हामी यो कार्यक्रम अघि बढ्नेछ। तपाईँलाई फेरि मैले अनुरोध गरेँ र घट स्थापना दिन तलको लप्चे झरना महोत्सव हुनेछ र कार्तिक महिनामा गुर्जे झरना महोत्सव हुनेछ। अनि त्यसपछि हामीले गत वर्ष जस्तै गरी खोलेगाउँ महोत्सव, यसपालि हामी 3 दिन त्यो खोलेगाउँ महोत्सव सञ्चालन गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने यो अभियानमा यो वडाले लक्ष्य लिएको हुनाले।